नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले बाल कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। यी कथालाई सम्पादन गर्नुभएको छ माया ठकुरीज्यू तथा लक्ष्मी उप्रेतीज्यूले। आजको लागि पहिलो बाल कथा रहेको छ आमाको रहर, कथाकार सुभद्रा पन्त। जुनसुकै आमा गरिब हुन् या धनी, अनपढ हुन् या विद्वान, उनलाई आफ्ना बच्चाहरू धेरै पढेका, विद्वान, प्रशंसनीय भएको सुन्न चाहन्छन्। बच्चाको भविष्य तिनको आमाको पठन पाठनको साथै लालन पालनबाट हुन्छ। यसै सन्दर्भमा एक कथा सुनौ। कुनै गाउँमा एउटा गरिब परिवार थियो। उनीहरूलाई बिहान बेलुकाको छाक टार्न पनि धौधौ थियो। उनीहरू गाउँघरका काम गरेर जीवन बिताउँदै थिए। बेलुकी आमा कामबाट आउँदा उनीहरू आफ्नो झुप्रोमा नै हुन्थे। बाबु भने दिनभर काम गरेको पैसाबाट रक्सी खाएर ढलपल हुँदै घर आउँथ्यो। आमा भने आफूले काम गरेको पैसाबाट घरको गुजारा गर्थिन्। कुनै बखत आमा काममा नजाँदा त सबै भोक भोकै बस्नु पर्थ्यो। बेलुकी बाबु आएर खाना खान नपाउँदा सबैजनालाई मन परी गाली गर्थ्यो। दिनदिनैको यो रडाको देखेर उनको जेठी चाहिँ छोरी निकै विरक्त हुने गर्दथे। अब ऊ 14-15 वर्षकी भइसकेकी थिए। ऊ आफ्ना भाइ बहिनीलाई यो नरकबाट कसरी बचाउने भन्ने सधैँ चिन्ता गर्दथे। एक दिन उसले आमासँग भने, आमा, यस्तो तरिकाले हाम्रो जीवन कसरी चल्ने? बरु हामी सबैजना सहरतिर जाउँ, उता गएर हामी सबैले केही काम गरी पैसा कमाएर भाइ बहिनीलाई पढाउँ, अनि हाम्रो दुःख हट्छ, नत्र हट्दैन। आमा पनि छोरीको कुरामा सहमत भइन्। उनको सपना पनि छोराछोरीलाई दुःख गरेर भए पनि पढाएर ठूलो मान्छे बनाउने थियो। भोलिपल्ट बिहान सबैजना सहरतर्फ लागे। सहर आएर एक ठाउँमा बसे। आफ्नो भएको सामान त्यही एक छेउमा राखी आमा, छोरी र बाबु कामको खोजीमा गए। बच्चाहरू भने त्यही सामान कोरेर बसे। धेरै बेरपछि आमाले केही खानेकुरा बच्चाहरूलाई ल्याएर दिइन् र भनिन्, बाबु हो, तिमीहरू यहीँ बस्दै गर, हामी काममा जान्छौँ, तिमीहरू नआत्ती अरूसँग झगडा नगरी बस्नु। उनी केटाकेटीको चित्त बुझाएर गइन्। दिनभरि आमा बाबु ज्यामी काम गरी बेलुकी फर्के। बाबुले गाउँमा जस्तै रक्सी खाने बानी त्याग्ने सबैको राय मिलेपछि खाना खाई पी डेराको खोजीमा गए। डेरा पनि एउटा सानो कोठा पाइयो। डेरा भाडा बापत घरको काम गरिदिनु पर्ने भयो। उनीहरू गाउँमा भन्दा सहरमा हाँसीखुसी बस्दै मेहनतसँग काम गर्न थाले। सधैँ आमा र बाबु कमाउन गए। दिदी भाइ बहिनीहरू पढ्न गए। केटाकेटी पढ्नमा तेज थिए। बिहान बेलुकी दिदी चाहिँ भाइ बहिनीलाई पढाउँथे। उनीहरूले अरूलाई पनि उछिनेर अगाडि अगाडि बढे। दिदी चाहिँ भाइ बहिनीलाई पढाउने धुनमा अलि कमजोर बन्न थाली। त्यो केटी दिनदिनै पढाइमा कमजोर हुँदै गएको देखेर प्रधानाध्यापकले उनलाई तिम्रो आमा बाबुलाई भोलि स्कुलमा लिएर आऊ, कुरा गर्नु छ भने। अर्को दिन त्यो केटीको आमाबा आफ्ना छोराछोरी पढ्ने गरेको स्कुलमा गएर प्रधानाध्यापकसँग कुरा गरे। उनीहरू दुवै मजदुरी गर्न जाँदा दिनभरि घर बस्न नमिल्ने र आफ्नी छोरीले घरको कामसहित आफूभन्दा मुनिका भाइ बहिनीलाई पनि स्याहार्नु परेको हुनाले उसले राम्ररी पढ्न नपाएको कुरा खुलस्त रूपमा भने। उनीहरूको कुरा सुनेर प्रधानाध्यापकले साह्रै खुसी भएर भने, ल ठिक छ, तपाईँको छोरी त्यति परिश्रमी रहेछन्, त्यो कुरो हामीलाई थाहा थिएन। यस्ता परिश्रमी विद्यार्थीलाई हामीले स्कुलको तर्फबाट किताब कापीको खर्च पनि दिने गरेका छौँ, त्यो हामीले उनलाई दिनेछौँ। साथै स्कुलको बिदाको बेलामा हामीले बिहान बिहान यही स्कुलमा 1 घण्टा जति निशुल्क पढाउने बन्दोबस्त गर्दछौँ। तपाईँहरूले पनि आफ्ना छोराछोरीलाई पढ्न पठाउनुहोला। प्रधानाध्यापकको कुरा सुनेर ती केटीका आमाबा धेरै खुसी भए। यो रहेको थियो बालकथा आमाको रहर, कथाकार सुभद्रा पन्त। लागौं अर्को कथातर्फ। अर्को पनि बालकथा रहेको छ। कथाको शीर्षक चन्द्रलोक, कथाकार जलेश्वरी श्रेष्ठ। हजुरआमा, हजुरआमा, छिटो हेर्न आउनुहोस् न, चन्द्रमा त तलसम्म आएछ, हाम्रो आँगनमा आउन लागे जस्तो छ, कति ठूलो देखिएको। राधेश्यामको यस्तो कुरा सुनेर आरती गरिरहेकी हजुरआमा छिटो छिटो सिद्धाएर आँगनमा आइन्। ओहो, पूर्णिमाको चन्द्रमा पूर्वतिरको पहाडबाट आँगनमा नै आउन लाग्ला जस्तो देखियो। हजुरआमा, मेरा आमा बा मलाई लिन चन्द्रमाबाट आउन लाग्नु भएको हो? खोइ त बाआमा देखिनुहुन्न नि हजुरआमा, राधेश्यामले भन्यो। तिम्रो बाआमा रातो पर्दाभित्र छन्, भित्रबाट तिमीलाई हेरिरहेका होलान्। तिमी ठूलो भयो होला, स्कुल जाने बेला भयो कि भएनौ भनी तिमीलाई हेर्न मात्र आएका हुन्। कुरा गर्दै हेर्दा हेर्दै चन्द्रमा माथि आकाशमा पुग्यो।
राधेश्याम 2 वर्षको थियो। उसको बाआमा चितवनबाट काठमाडौँ बसमा जाँदै थिए। बीच बाटोमा कसैले बसमा गोली हान्यो। त्यसबेला राधेश्यामलाई उनकी आमा काखमा राखी दुध चुसाइरहेकी थिइन्। उसको टाउको छेउबाट आमाको छातीमा गोली लाग्यो। त्यही ठहरै भइन्। अर्को गोली आमासँगै बसेको उसको बाबुलाई लाग्यो। बुबाको पनि त्यही मृत्यु भयो। त्यो बसमा बस्ने मान्छेहरू कोही मरे, कोही घाइते भए। बुबा आमाको मृत्युपछि राधेश्यामलाई हजुरआमाले स्याहारिन्। हजुरआमाको एउटा सानो घर र अलिकति खेतबारी छ। हजुरआमाले दुःख गरी नातिलाई राम्ररी पालेकी थिइन्। राधेश्याम सधैँ मेरो आमा बुबा खोइ, मलाई आमा बुबा कहाँ पुर्याइदेऊ भनेर रुने गर्थ्यो। हजुरआमाले तिम्रो आमा बुबा आकाशको चन्द्रलोकमा छन्, राति भएपछि तारा भएर तिमीलाई हेर्न आउँछन् भनेर फकाउँथिन्। यो कुरा सुनि राधेश्याम सधैँ राति आकाशमा तारालाई हेर्दै आमा बुबा भनी बोलाइरहन्थ्यो। कहिलेकाहीँ बादल लागि तारा नदेख्दा उसलाई नरमाइलो लाग्थ्यो। कहिलेकाहीँ हजुरआमालाई ऊ भन्थ्यो, हजुरआमा मलाई एउटा ठूलो सिँढी बनाइदिनुहोस् न, म त्यसमा चढी आमा बुबालाई भेट्न जान्छु। यो कुरा सुनि हजुरआमा भन्थिन्, बाबुले धेरै पढ्नुपर्छ, राम्ररी पढ्यो भने ठूलो भएपछि तिमी रकेटमा बसी चन्द्रलोक जान सक्छौ। बाबुलाई स्कुल भर्ना गरिदिन्छु, मेहनत गरी पढ है। 5 वर्षको भएपछि राधेश्यामलाई हजुरआमाले स्कुल भर्ना गराइदिन्। ऊ अल्छी नमानी सधैँ स्कुल जाने गर्थ्यो। ऊ मेहनत गरेर पढ्न थाल्यो। जब ऊ 6 कक्षामा पुग्यो तब उसले बुझ्यो उसका आमा बाबु मरिसक्नु भएको रहेछ। उसको हजुरआमाले ऊ बच्चा छँदा उसलाई फकाउन मात्र आमा बुबा तारा भएर बसेका छन् भनेकी रहेछन्। तर विज्ञान विषय लिई धेरै पढ्न सके वैज्ञानिक भई चन्द्रलोकमा जाने मौका पाइन्छ भन्ने कुरा सत्य हो भन्ने थाहा पायो। त्यसैले उसले मन लगाएर पढ्यो। स्कुलमा सबै साथीहरू खेल्दा आफू पुस्तकालयमा गएर विज्ञानका किताबहरू पढ्ने गर्थ्यो। समयमा नै स्कुलबाट फर्की आफ्नो गृह कार्य गरी हजुरआमाको काम सघाइदिन्थ्यो। उसको काम र पढाइमा लगनशीलता देखेर हजुरआमाको नातिको मनोकामना पूरा होस् भनी सधैँ प्रार्थना गर्थिन्। राधेश्याम यसरी नै कक्षामा पहिला हुँदै गयो। नभन्दै एसएलसीमा पनि सबैलाई उछिनेर पहिलो नै भयो। एउटा गाउँको स्कुलको गरिब केटा एसएलसीमा प्रथम श्रेणीमा प्रथम हुनु चान्चुन कुरा होइन भनी राधेश्यामको अन्तर्वार्ता थुप्रै पत्रिकाहरूमा छापियो। त्यहाँ उसलाई भविष्यमा के हुन चाहन्छौ भन्ने कुरा सोद्धा उसले भन्यो, मेरो सानो बेलादेखि नै चन्द्रलोक जाने इच्छा थियो। हजुरआमाले धेरै पढेर ठूलो मान्छे बन्न सक्यो भने रकेटमा बसी चन्द्रलोक जान पाइन्छ भन्नुहुन्थ्यो। हजुरआमाको आशीर्वादले सफल पनि भए। यदि कसैले सहयोग गर्यो भने मलाई अन्तरिक्ष यानमा चढी अन्तरिक्षमा जाने इच्छा छ। के साधारण व्यक्तिको लागि यो अकल्पनीय कुरा होइन र? यसमा उसको जवाफ थियो, किन नसक्नु, मेरो हजुरआमा भन्नुहुन्छ कर्म गर्ने मेहनतीलाई भगवानले तिमी चिताउ म पुर्याउँछु भन्छन् रे, जहाँ इच्छा त्यहाँ उपाय। त्यसैले मलाई दृढ विश्वास छ, मलाई कुनै न कुनै उपायले मेरो लक्ष्य पूरा गर्न सहयोग गर्नेछन्। एउटा साधारण नेपाली केटाको यस्तो आत्मविश्वास, आत्मबलको कुरा देश तथा विदेशका पत्र पत्रिकामा छापियो। गरिब देशको गरिब केटाको यस्तो कुराबाट विदेशीहरू पनि प्रभावित भए अनि उसको मेहनत र साहसको कदर गर्दै एउटा देशले उसलाई उसको लक्ष्यमा पुग्नका लागि साथ दिने निर्णय गर्यो। यो रहेको थियो कथा आमाको रहर, चन्द्रलोक, कथाकार जलेश्वरी श्रेष्ठ। लागौं अर्को बालकथातर्फ। कथा रहेको छ समयको महत्व, कथाकार सुमित्रा बाङदेल चेली। राम र गोपाल एकै गाउँका छिमेकी र दौतरी साथी थिए। उनीहरू एकै विद्यालयमा एउटै कक्षामा पढ्थे। राम र गोपालमा एकै समानता देखिए तापनि उनीहरूको अवस्था र सोचमा आकाश पातलको अन्तर थियो। राम सम्पन्न परिवारको एक्लो छोरो थियो भने गोपाल विपन्न परिवारको जेठो छोरो थियो। राम अल्छी, उदण्ड र घमण्डी थियो, तर गोपाल लगनशील, मेहनती र नम्र स्वभावको थियो। विद्यालयमा साथीहरूसँग मिलेर उपद्रो गर्नु, झगडा गर्नु, गाउँघरमा अर्काको फलफूल टिपेर खानु, अर्काको कुखुरा परेवा गुलेली हानेर मार्नु रामको रमाइलो खेल थियो भने विद्यालय गएर साथीहरूसँग मिलेर पढ्नु, गुरुको आज्ञा पालन गर्नु, घरमा बाआमाको मद्दत गर्नु गोपालको नित्य कर्म थियो। राम बेला मौका गोपालको विपन्नतामाथि कटाक्ष गर्न पनि पछि पर्दैनथ्यो। रामका हुलिया साथीहरू पनि उसकै सिको गरेर गोपालको खिल्ली उडाउन तम्त्याइरहन्थे। गोपाल सधैँ विद्यालय जाँदा दुधको क्यान बोकेर जान्थ्यो, फिर्दा रित्तो क्यान ल्याउँथ्यो। यो उसको रहर नभएर बाध्यता थियो, किनभने दुधको रकमले उसको अध्ययन खर्चमा सक्दो आँट पुर्याएको थियो। ऊ हेर ग्वाले, उसको नाम गोपाल होइन साथी हो, ग्वाले पो हो त, हा हा हा। यसरी नै साथीहरूसँग मिलेर राम गोपालको खिल्ली उडाउँथ्यो।
गोपाल चुपचाप आफ्नो बाटो लाग्थ्यो। उसलाई हुलियाहरूसँग झगडा गरिरहने फुर्सद पनि थिएन। घरमा पुग्न साथ बाआमालाई सघाउनु आफ्नो कर्तव्य ठान्थ्यो। बेलामा मेहनत गर्नुपर्छ, नत्र बेर हुन्छ भन्ने समयको महत्व उसले बुझेको थियो। विद्यालयमा गोपाल गुरुहरूको प्रिय पात्र थियो नै। साथीहरूको बीचमा पनि असल मित्र थियो। साथीहरू नबुझेको कुरा गोपालसँग छलफल गर्दथे। उसको असल आचरणबाट सबैजना परिचित थिए। गुरुहरू फटा विद्यार्थीलाई गोपालको उदाहरण दिएर गाली गर्दथे। गोपाल जस्तो बन्न सिक, पढाइमा अब्बल छ गोपाल, चरित्रमा असल छ गोपाल, तिमीहरू भने पढ्नमा लड्डु, हल्लादारी, हुलिया आदि। गुरुको यस्तो वचन सुनेर हुलिया केटाको मनमा एक प्रकारको आक्रोश उब्जन्थ्यो। यसर्थ उनीहरू गुरुको रिस गोपालमाथि पोखाउन किन चुक्थे र बाटो ढुकेर हुर्मत लिन्थे, भएन दुई चार मुड्की कस्दथे। गोपाल चुपचाप आफ्नो बाटो लाग्दथ्यो। यसो हुँदा उनीहरू गोपालको पराजय र कमजोरी ठानेर घमण्डले मत्त हुन्थे। जति जति ठूलो हुँदै गयो उति उति उनीहरू उदण्ड र अज्ञानी बन्दै गए। समय आफ्नै तालमा बगिरह्यो। राम र गोपालले पनि एसएलसी परीक्षा दिए। परीक्षाफल पनि प्रकाशित भयो। गोपाल प्रथम श्रेणीमा उत्तीर्ण भएछ, तर राम फेल भयो। अरू बेला जसोतसो चोरचार गर्दै कक्षा चढ्ने रामको कस्ती यसपालि पार लागेन। गोपाल उच्च शिक्षा लिन सहर गयो। राम र रामका हुलिया साथीहरू गाउँमै रलिएर समय बिताउन थाले। उनीहरूबीच गोपालको चर्चा हुने गर्दथ्यो। आफूहरूले समयको महत्व नबुझेकोमा पश्चाताप गर्दथे, तर समयले उनीहरूलाई धेरै पछाडि छाडिसकेको थियो, जसलाई भेट्टाउन असम्भव थियो। यो रहेको थियो कथा समयको महत्व, कथाकार सुमित्रा बाङदेल चेली। लागौं आजको लागि अन्तिम बाल कथातर्फ। कथाको शीर्षक विभुको मन, कथाकार बिन्दु सुवेदी। आज विभुले स्कुलबाट आउन साथ किताबको झोला भुइँमा फ्यात्त फ्याँकिदियो। त्यसपछि ऊ सरासर गएर ओछ्यानमा घोप्टो परेर सुतिदियो। आमा त्यो देखेर छक्क परिन्। आज किन विभुले यस्तो व्यवहार गरेको होला? 4 वर्षको उमेरमा स्कुल जान थालेदेखि 5 कक्षामा आइपुग्दासम्म विभुको यस्तो व्यवहार आमालाई सम्झना छैन। ऊ सधैँ स्कुल जान मन पराउँथ्यो। स्कुलको पढ्नुपर्ने पाठहरू पनि पढ्ने लेख्ने गर्थ्यो। बेलुकी घर फर्केपछि ड्रेस फेरेर हात खुट्टा धुन्थ्यो, खाजा खान्थ्यो। कहिले भने ऊ खाजा खान छोडेर हत्तपत्त कम्प्युटर चलाउन थाल्थ्यो अथवा भिडियो खेल्न थाल्थ्यो। त्यति बेला भने आमाले आफै बसेर उसलाई खाजा खुवाइदिन पर्थ्यो। तर यसरी स्कुलबाट ठुस्केर कहिले पनि आउँदैन थियो। हुन त विभु केही दिनदेखि अलिक गम्भीर भएको छ। होमवर्क गर्दा गर्दै पनि के के सम्झे जस्तो गरेर कलम हातमा खेलाइरहने, खाना खाँदा खाँदै पनि खान है पुग्यो भनेर छोडेर हिँड्ने गरेको थियो। आमालाई एकछिन त के गरौँ के गरौँ भयो। कतै स्कुलमा छोरोको कसैसँग झगडा त भएन, अथवा पेट त दुखेन, अथवा कसैले उसलाई पिटी त दिएन। आमाको मनमा अनेक थरीका कुराहरू खेल्छन्। आमै, मान्छेको मन पनि कति छिटो दौडेको र किन यस्तो नचाहिँदा कुरा नै सोच्नु पुगेको होला। आमा केही सम्हालिन् र विभुको छेउमा बसेर उसको पिठ्यौमा मुसार्दै बोलिन्, विभु किन यसरी रिसाएको, के भयो? विभु बोल्दै बोलेन। भन न, के भयो? कसले पिट्यो अथवा साथीसँग झगडा पो भयो कि? मलाई केही भएको छैन। तिमीलाई पक्कै पनि केही भएको छ, नभए यसरी किन घोप्टिएर बसेको त? लुगा किन नफेरेको? आमाले विभुलाई अनेक प्रश्नहरू सोधिन्। विभुले पहिले त मलाई केही भएको छैन भन्यो र ओछ्यानमा घोप्टी नै रह्यो। तर जब आमाले म तिम्रो घरको साथी हुँ, मनको कुरा साथीलाई भन्दा मन हलुका हुन्छ र समाधान पनि निस्कन्छ भनेर सम्झाइन्, तब ऊ मनको कुरा खोल्न राजी भयो। उसले अकस्मात उत्तानो पल्टिएर आमाको मुखतिर हेऱ्यो। उसले रुँदै भन्यो, श्याम सरले हामीलाई किन खाते भनेको त? हामी खाते हौँ त? विभुलाई शान्त पार्न हाँस्दै आमाले भनिन्, ए कुरा त्यति हो, त्यति सानो कुरामा पनि किन रिसाएको होला? सरले जिस्किएर खाते भनिदिनु भएको होला। हुन्छ, हामीलाई कति पटक ए खाते हो, हेर खातेहरूको गति भन्नुहुन्छ। कहिले कसैको पाइन मिलेन भने पनि खाते, झोला चुडिएको भए पनि खाते, कपाल काट्न भ्याएन भने पनि खाते, जेमा पनि खाते। खाते भनेको के हो थाहा छ आमा? खाते भनेको हामीलाई एकदम तल खसालेर भनेको, हामीलाई बदमास माग्ने फोहोरी भनेको त हो नि। आमाले विभुको मुख हेरिरहिन्। आमाले आफ्नो छोरा सानो छ भनी ठानेको त यति धेरै कुरा जान्ने भइसकेछ। विभुले रिस, क्रोध, दुःख सबै मिसिएको शैलीमा थुप्रै कुरा भन्यो र अब पनि यस्तै गरी सरले खाते भनिरहने हो भने त्यो स्कुलमा पढ्न नजाने निर्णय सुनायो। विभुको निर्णयले आमा दुखी भइन्, किनभने विद्यालय भनेको त्यस्तो मन्दिर हो जहाँबाट केटाकेटीहरूले ज्ञान, अनुशासन र सद्विचार प्राप्त गरेर जीवन सफल बनाउँछन्।
त्यस्तै शिक्षक शिक्षिका भनेका त्यस्ता व्यक्ति हुन् जसले ज्ञान, मानवता र प्रेमको उज्यालो प्रकाश पारेर विद्यार्थीहरूलाई समाजमा एउटा असल नागरिक बनाउने भूमिका खेल्नुपर्छ। आमाले पनि पहिले केही वर्ष त्यही स्कुलमा पढाएकी थिइन्। उनले श्याम सरलाई सम्झिन् र विभुलाई भनिन्, हेर बाबु, म श्याम सरलाई राम्ररी चिन्छु। उनी अलिक कडा स्वभावका छन्, त्यसैले उनको बोली तिमीहरूलाई नमिठो लागेको हो। कतिपय विद्यार्थीहरू पनि त जानी जानी लापरवाह हुन्छन्, आफ्नो लुगा, जुत्ता, किताब, कापीको जतन गर्दैनन्, अनुशासनमा बस्दैनन् अनि उनीहरूका अभिभावकहरूले पनि हाम्रो छोराछोरीलाई स्कुलले वास्ता नगरेको भनेर उजुर गर्छन्। त्यसैले कहिलेकाहीँ कठोर शब्दहरू प्रयोग गरेर भए पनि विद्यार्थीहरूलाई राम्रो बाटोमा ल्याउनुपर्छ। तर श्याम सरले खाते भन्ने शब्द प्रयोग गर्नु राम्रो होइन। अर्को हप्ता तिम्रो स्कुलमा सबै अभिभावकहरूलाई सल्लाह सुझाव दिन भनेर प्रिन्सिपलले बोलाउनु भएको छ। त्यति बेला म अबदेखि त्यस्तो नभन्न अनुरोध गरौँला। आमा, भोक लाग्यो, अकस्मात विभुले भन्यो। आमाले बुझिन्, खुसी भइन् र ल छिटो लुगा फेरेर माथि आऊ, म खाजा तताउँछु भन्दै फर्याङ उक्लेर माथितिर गइन्। विभु चङ्गा जस्तै हलुको भएर उठ्यो र लुगा फेर्न लाग्यो। यो रहेको थियो बालकथा विभुको मन, कथाकार बिन्दु सुवेदी। यो सँगै आजका लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका बालकथाहरू के कस्ता लागे? यी बालकथाहरूलाई सम्पादन गर्नुभएको छ माया ठकुरी तथा लक्ष्मी उप्रेतीज्यूले। कथाहरू सम्बन्धी प्रतिक्रिया भए कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अरू कथाहरूका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।